वैदेशिक रोजगारीमा ठगीको नयाँ घटना उजागर भएको छ। श्रम मन्त्रालयले नक्कली मागपत्रमा पनि श्रम स्वीकृति दिँदा टर्कीमा 900 युवा अलपत्र परेका छन्। बल्ल तल्ल स्वदेश फर्कन सफल केही भने आफूहरू ठगिएको भन्दै क्षतिपूर्तिका लागि वैदेशिक रोजगार विभागमा हारगुहार गरिरहेका छन्। बिचौलियाले करिब 25 करोड रुपियाँ ठगेर भागेको उनीहरूको आरोप छ।
युरो नेपाल एचआर र अवसर नामका म्यानपावर कम्पनीले न्यूनतम तलब मासिक 58,000 रुपियाँ दिलाउने भन्दै 11 महिना अघि 900 युवालाई टर्की उडाए। फ्री भिजा र फ्री टिकटको माग भए पनि यी कम्पनीहरूले कामदारसँग 2.5 लाखदेखि 3 लाख रुपियाँसम्म पनि असुले। तर त्यहाँ पुगेपछि कामदारले न भनेको काम पाए न त तलब नै।
हामीलाई गरेको सम्झौता अनुसार त्यहाँ हामीले केही पनि पाउन सकिएन। हामीले त्यहाँनिर विभिन्न किसिमका दुःखहरू झेलियो। बेसिक स्यालेरीमा पनि हामीले यहाँ तोकिएअनुसार पाइएन र 2 सालको लागि भनेर गइएको थियो। अहिले 9-10 महिना भइसकेपछि कम्पनीले हामीलाई खाली हात पठायो र यहाँदेखि हामीले फ्री भिसा फ्री टिकट रहेछ भन्ने कुरा पछि थाहा भयो। तर हामीले फ्री भिसा फ्री टिकटको लागि पनि 3 लाख रुपियाँ तिरेर गएको थियौँ।
भने जस्तो काम र ज्याला नपाएपछि बाँकी अरू पनि फर्किने क्रममा छन्।
उहाँले लाँदाखेरि कम्पनीको रुल्स, कम्पनीले फ्री भिसा फ्री टिकट भनेको रहेछ। उहाँले पैसा लिएको थाहा भएर चाहिँ उहाँलाई कम्पनीले कारबाही गरेको भन्ने चाहिँ सुन्नमा आएको थियो। उहाँलाई चाहिँ त्यही कारणले गर्दा नेपाल फर्काइदियो र कम्पनीले त्यस पछाडि 81 अब नेपालीहरूलाई नराख्ने निर्णय गरेको चाहिँ हामीले बुझ्यौँ।
हामी यहाँबाट गइसके पछाडि श्रम सम्झौता गरेर गएको, त्यो श्रम सम्झौता अनुसारको हामीलाई काम दिनु पर्थ्यो कि या काम भएन भने हामीलाई श्रम सम्झौता गरेर गएको करार अवधिको चाहिँ हामीलाई क्षतिपूर्ति दिनुपर्छ।
टर्की पुगेर कामदारहरू ठगिएको यो पहिलो घटना होइन। काठमाडौँ श्रम कार्यालयले जस्तो सुकै मागलाई पनि आर्थिक लेनदेनमा आँखा चिम्लेर श्रम स्वीकृति दिँदा वर्षमा सयौं कामदारको उठीबास हुने गरेको छ। तर ठगी रोक्न न म्यानपावर कम्पनीलाई कडा कारबाही हुन्छ न त अन्तिम श्रम स्वीकृति दिने सरकारी अधिकारीहरू नै छानबिनको दायरामा पर्छन्। तर मिलेमतोको मारमा सधैँ कामदार पर्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ सुमन पन्थ, काठमाडौँ।